किरण ए मलाई मेलामा जाने बनाइदेऊ भगवान् भन्नु। हाम्रो मगर कल्चरमा चाहिँ छोरी चेलीहरूलाई चाहिँ बोलाएर खाना खुवाउने चलन हुन्छ।
आइमाईहरूले त बिहा नबनाउने नबनाउने जिद्दी गर्थ्यो क्या ती समूहको आइमाई।
हेर्ने अस्ति बुढो भयो नि हाँसो रङ्ग गर्नु त मन लाग्छ कि अझै नि मान्छे बुढो भयो नि मन बुढो भएको छैन।
Hi guys, welcome back to my YouTube channel. This is me Manju Pun. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ माघे सङ्क्रान्ति रहेको छ। सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। बिहान पनि माघे सङ्क्रान्ति चाहिँ सत्यनारायणको पूजाबाट सुरु हुँदैछ। मेरो घरको छेउको मेरो साथीको घरमा चाहिँ सत्यनारायणको पूजा थियो, त्यही भएर चाहिँ म त्यहाँ आइसकेको छु र पूजा पनि सुरु भइसकेको छ। म चाहिँ अब त्यहाँ गएर एकछिन जय जय गर्छु, अनि चाहिँ फेरि हामी चाहिँ फेरि माइततिर जानुपर्ने हुन्छ, माइत मामा घर जानुपर्ने हुन्छ तरुल खानालाई। सो गाइज, हामी एकछिन पूजामा बस्छौँ है त।
पूजित देवहरूको, गणेशजीको, गरुड कलशको, चतुर्वेदहरूको, भूमे महाराजको, सधारा माईको, देउराली माईको, जबराको, पितृकुलहरूको, भक्तजनहरूको, श्रोतागणहरूको, कर्ताहरूको, समस्त पृथ्वी मण्डलको।
पूजा लगभग अब अन्त्य भइसकेको छ साथीहरू। अब घुम्ने अनि त्यसपछि
ल ल घुम घुम आऊ सबै पछाडि आऊ यता।
सकियो। अब
तपाईँ अगाडि हिँड्नु
यताबाट किन अगाडि घुम्छौ होला तिमी?
यताबाट घुम्ने अरे के?
जय लक्ष्मी रमण जय।
एकलै घुम। त्यस
ल हो त्यो अगाडि घुम्नुहोस् तपाईँ। जय लक्ष्मी रमण सत्यनारायणाय स्वामी जन्म पातक हरण जय जय जगदीश हरे। रत्न जडित सिंहासन अद्भुत छवि राजय नारद
गर दशा जम्बै चाहिँ स्वाहा।
किरण ए मलाई मेलामा जाने बनाइदेऊ भगवान् भन्नु।
जगदीश हरे। बडे ब्राह्मण मन कर कर धुन महल किए ओम जय जगदीश हरे।
किरण किरण
मन लगाएकाले भेटेकाले कपाली दीर्घ
हातमा बाँध्ने छैन सर।
भगवान मनोवाञ्छा सिद्ध होस्, घोडा शान्ति होस्, सबको आश पुरा ईश्वर भगवान्ले तिम्रो आश्रय नारायण सधैँ सधैँ।
यहाँ ल डल्लेलाई यहाँ हो, यहाँ राख। हो त्यहाँ यहाँ राख, स्याबास। ल भयो, ल यहाँ राख, ल भएमा
गाई सत्यनारायणको पूजा पनि भ्याइयो। म चाहिँ अब झेमेर जाँदैछु, मामा घरमा जाँदैछु। बाबाहरू, ठुलाआमाहरू, बजैहरू सबै गइसक्नुभयो अघि नै। म चाहिँ लेट भयो। म चाहिँ त्यता माथि पूजामा गएको थिएँ कि मेरो साथीको पूजामा, त्यही भएर चाहिँ म अलिकति लेट भयो। सबैजना अघि नै गइसक्नुभयो, खानपान सुरु भइसक्यो होला तल। म चाहिँ बल्ल जाँदैछु। तपाईँहरूलाई फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना छ, तरुल खाने दिनको शुभकामना। म चाहिँ यति बेला माइत छु। अब फेरि म पर्सि घर फर्किन पर्छ। तपाईँहरूले के कसरी मनाउनु भयो सङ्क्रान्ति, कमेन्ट गर्नुहोला साथीहरू। तरुलहरू कसरी के के खन्नुभयो? हामीले चाहिँ राते अनि जाते तरुल खनेको, घर तरुल। हामीले चाहिँ वन तरुल खनेनौँ, किन भन्दाखेरि चाहिँ बाबा पनि बुटोल जानुभएको थियो, म चाहिँ घरको सबै काम भ्याउन पर्ने, त्यही भएर वन जान पनि पाएन। तर एकदम मिठो हुन्छ नि वन तरुल घर तरुलभन्दा। घर तरुलमा मिठो चाहिँ रातो तरुल हुन्छ, अनि रातो तरुलभन्दा अझै मिठो चाहिँ वन तरुल हुन्छ के। सो गाइज, म चाहिँ जाँदैछु, बाटोमा छु म। तपाईँहरूको कल्चरमा के कस्तो हुन्छ? हाम्रो मगर कल्चरमा चाहिँ चेलीबेटीलाई खाना खुवाउनु पर्छ बोलाएर, हरेक चाडमा के, तिहार बाहेक हरेक चाडमा। अनि छोरी चेलीबेटीहरूले चाहिँ फेरि कोसेलीहरू लिएर खाना खान जानुपर्ने हुन्छ। हाम्रो कल्चरलाई सम्मान गर्नुपर्छ, हुन्छ नि, आत्मीयता बढ्छ कि। सो यो कल्चरलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। हामीले चाहिँ के भन्छ, हामीले चाहिँ लोप हुन दिनु हुँदैन यो कल्चरलाई। अनि ठ्याक्क पोहोर सालको माघे सङ्क्रान्तिमा म चाहिँ फुपूको घरमा पनि गएको थिएँ तरुलहरू सुन्तलाहरू लिन। अनि चाहिँ फेरि बिहानमा पनि फोन गर्नुभएको थियो कि फुपूले, अनि लिन आइज, मैले चाहिँ भ्याउँदैन भनेर। अनि त म त फेरि पूजामा गएको थिएँ, अनि मैले चाहिँ भ्याउँदैन भनेर बाबालाई चाहिँ मामा घरमा खाना खाएर गइदिनु लिन भनेको। के गर्नुहुन्छ, एकछिनमा उहाँ जानु भएन भने चाहिँ फेरि म जानुपर्ने हुन्छ। सुन्तलाहरू छन् त फुपूको घरमा, अनि औलो औलो पर्छ कि फुपूको घर, त्यही भएर चाहिँ तरुलहरू पनि एकदमै कस्तो ठुलो ठुलोहरू हुन्छ के, त्यही भएर चाहिँ टाढा छ घर, तर पनि त्यहाँ कस्तो धेरै प्रकारको उसहरू पाइन्छ नि त, कस्तो अर्ग्यानिक खानेकुराहरू, त्यही भएर चाहिँ मलाई चाहिँ जान मन लाग्छ कि फुपूको घरमा। फुपू चाहिँ भोलि आउने अरे, आज चाहिँ भ्याउँदैन भन्नुभएको थियो। माथि माथि माइततिर चाहिँ भोलि आउँछु भन्नुभएको थियो फुपूले। म चाहिँ अब बाबा नगएको भएपछि फेरि म जान्छु, हेरौँ के कस्तो हुन्छ। खाना खाँदै हुनुहुन्छ होला म सबैजनाले यति बेला त मामाको घरमा। मैले भ्याउँछु कि बज्यैहरू पनि लेसपरबाट आइसक्नु भएको छ। सो गएर बस्नुपर्छ सबैजना जम्मा भएर। चाडपर्व भनेको यही त हो नि है साथीहरू, अरू बेला चाहिँ खासै हुँदैन भेटघाट आफन्तहरू बिच, तर चाडपर्व आयो भने चाहिँ सबैजना भेटघाट हुने भएर एकदम खुसी हुने कि माहौलै बेग्लै हुन्छ कि चाडपर्व आउँदा। गाइज म चाहिँ अब पुग्न पुग्न लागेँ, अब 5 मिनट लाग्छ होला मामाको घरमा पुग्न। लगभग आइपुगेँ म, ओखलले आइपुगेँ म। ओखलेबाट त अब 5 मिनट पनि लाग्दैन अब मामाको घरमा पुग्न। सो हेरौँ के कस्तो गर्दै हुनुहुन्छ उहाँहरूले। गाइज पुगेर नै खानपिनतिर लागेँ है त म।
हेर्नुलाले नि ठुलोलाई नि ठिकै छ। अन्त नि कहाँ के त के त के तँले
ढकेलाई मनाउनु पर्यो अब बाजे।
आउनुहोस् त सो गर्ने।
हेर्नु केटा ल्याएको ल्याएपछि
सेर्नु केटालाई फकाऊ है बेलुकादेखि।
अब ऊ घर रहँदाखेरि यिनीहरू कहाँ हुन्छ? अलि यिनीहरू कहाँ पोखरा छ फेरि हो
हो त
तालै नपर्ने को बेला नि हो करे। यिनीहरू ऊ घर रहँदा यिनीहरू अब पोखरा भाउनु कहाँ छन्? अहिले यिनीहरू घर आएछन्, उहाँ पोखरा कहाँ पुगेछ फेरि? के नि अस्ति बुढो भयो नि हाँसो रङ्ग गर्नु त मन लाग्छ कि अझै नि मान्छे बुढो भयो नि मन बुढो भयो छैन, मान्छे बुढो भयो नि मन बुढो भयो छैन।
प्यारी समझ गई।
अलि छुट्टी छ। फेरि त्यस्तै छ, एकछिनको लागि त रिस छ। यो साली सिधा छ यो।
सानो र ठुलो नि झुक्क्या छन्।
खोरो छ।
खोरो छ रे।
सामान्य चिरा राउरोले टाउको नकुटी नहुने जस्तो छ। सामान्य चिरा राउरोले टाउको नकुटी नहुने जस्तो छ।
यार मेरे को तो ऐसा धक धक हो रहा है।
मेरे को भी हो रहा देखिए।
गाइज हाम्रो खानपिन चाहिँ भइसक्यो। अब चाहिँ फेरि घर फर्कने टाइम भइसक्यो हाम्रो। तपाईँहरूको के कस्तो भयो माघे सङ्क्रान्ति? अनि मेरो पछाडि छ नि हो घिरौँलाको बोट, अनि यहाँ रहेको छ टमाटरको बोट। यो टमाटरले अझै फल्दो रहेछ कि गोलभेडाले फलेको छ कस्तो मजाले। रुखको आदेश पाएर यसले मजाले झाम्दिएको छ। यो अन्त यता यतातिर फलेको छ। अनि यो एकदम के अरे घिरौँलाले एकदम धेरै फलेको बोट हो, अझै निभ्यो होइन, अझै चिचालाहरू छ यतातिर सानो सानो, अझै फल्ला जस्तो छ। यता भन्ट्याङ बुन्टुङ यतातिर छ। अनि यता रहेको छ एउटा मादल जत्रो, यो चाहिँ बिउ होला सायद, यत्रो ठुलो घिरौँला।
अलि देखिएन क्या हो, कस्तो काँक्रा जत्रो के। उता टिकटक बनाउने कार्यक्रम सुरु भएछ। चाहिँ म चाहिँ अब लाग्छु घरतिर। यता यता उतातिर। ए मोटी यतातिर करेसाबारीतिर जाऊँ न एकपटक। कस्तो मजाले केराउहरू पनि कस्तो राम्रो भएको के। यो केराउ अनि यो मुला, यो आलु, यता मौरी, मौरीको गाराहरू, मौरी हुने गाह्रो कि यत्तिकै हो, यत्तिकै रहेछ यो दुइटा त। मौरी हुने घरहरू चाहिँ यतातिर रहेछ। यतातिर पनि करेसाबारीमा सबै तरकारीहरू छ। यतातिर सब अर्ग्यानिक खानेकुराहरू छन्। कस्तो मजाले फुलफलमा लागेको के। गाइस I'm so sorry ल, मैले चाहिँ धेरै भिडियोहरू क्याप्चर गर्न पाएन कि। सङ्क्रान्तिको अब भ्लग बनाउने भनेर सोचिरहेको, कस्तो अट माने के, त्यही भएर चाहिँ यो केटीको बोजान्दैन जस्तो लाग्यो मलाई। आयो सो मलाई चाहिँ अड लागेर त्यो सबै भएको थिम चाहिँ मलाई अड लागेर चाहिँ भिडियोहरू लिन पाएन धेरै। So sorry for that. And म चाहिँ अब घर जाँदैछु। हाम्रो बढाल्ने कुचोको बोट चाहिँ यस्तो हुन्छ। यतातिर धेरै लगाउनु भएको रहेछ कुचो माथितिर, यता यता। म चाहिँ घर आइपुगेँ। एकदम उकालो बाटो हिँडिदिएको, थाकियो के। सो म घर आइपुगेँ। अब हेरौँ के के कति छ सुन्तला, हेरौँ, अब खाइदिनुपर्छ। गाइस म चाहिँ घर आइपुगेँ। घर आउँदा बित्तिकै बाबाले ल्याउनु भएको, फुपूको घरबाट ल्याउनु भएको सुन्तला छराइहालेँ है त। म चाहिँ फर्स्टमा सत्यनारायणको पूजामा गएँ, राखी बाँधेँ, अनि राखी होइन सरी रक्षाबन्धन बाँधेँ। अनि मामा घर गइयो। मामा घर गएपछि रटु हो कि रोटी हो, कस्तो टङ स्लिप भइगयो। रोटी मासु तरुल खाइयो। अनि त्यसपछि चाहिँ एकछिन बस्यौँ। अनि सबैजना आउनुभएको थियो, सबैजना बस्यो। अनि एकजना बाजे आएर एकछिन हँसाउनु भयो। अनि त्यसपछि चाहिँ म फर्किएँ घरमा। गाइज मैले चाहिँ यो सर्ट भ्लग यहीँ टुङ्ग्याउँछु। हामी चाहिँ फेरि अर्को अर्को कहिले हुन्छ फेरि अब अर्को भ्लगमा भेट्नेछौँ है त guys. Stay tune guys, bye bye.